स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसम्म चाहिँ माब्लिङ इनर्जी लिमिटेडको आइपिओको बाँडफाँडको भिडियो लिएर आएको छु। माब्लिङ इनर्जी लिमिटेड कम्पनीको सेयर आज भदौ 8 गते आइतबार बिहान 9:30 चाहिँ आइपिओ बाँडफाँड भएको थियो। कम्पनीले गएको साउनको 26 गतेदेखि साउनको 29 गतेसम्म दोस्रो चरणको चाहिँ आइपिओ बिक्री गरेको थियो, जसमा कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ 12,48,904 किता रु 100 रुपियाँको दरमा त आइपिओ बिक्री खुल्ला गरेको थियो। र माब्लिङ कम्पनीको सेयरमा चाहिँ कुल 22,05,871 जना आवेदकले चाहिँ आवेदन दिनुभएको थियो, जसमा कम्पनीको सेयर चाहिँ 21,97,582वटा आवेदकको चाहिँ स्वीकृति भएको थियो भने, स्वीकृत भएको थियो भने 8,289वटा आवेदन चाहिँ रद्द भएको छ। अब धेरैजनाले भन्नुहुन्छ आइपिओ रिजेक्ट भयो, आइपिओ परेन भन्नुहुन्छ। तपाईँहरूको अब 8,289 जना आवेदकको चाहिँ आवेदनै रद्द भएको छ। जुन चाहिँ आइपिओको रिजल्ट बाँडफाँड हुनेमा पर्नु भएन, उहाँहरू चाहिँ पहिले नै बाहिरिनु भयो, यसरी बुझ्नुहोस् तपाईँहरूले। र मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीले चाहिँ 1,24,890 जना आवेदकलाई चाहिँ 10 किताको दरले चाहिँ आइपिओ बाँडफाँड गरेको छ भने बाँकी रहेको 4 किता चाहिँ 4 जना भाग्यमानी लगानीकर्तालाई चाहिँ थप एक एक किता गरेर 11 किता चाहिँ कम्पनीले चाहिँ सेयर दिएको छ। अब कुरा गरौँ साथीहरू, यो कम्पनीको सेयर चाहिँ कतिसम्म पुग्ला र कहिलेदेखि कारोबारमा आउला। यो कम्पनीको सेयर साथीहरू एकदमै लो क्याप छ, यो कम्पनीको किता थोरै छ, यो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ थोरैमा पनि 8,000सम्म चाहिँ नाफा दिन सक्ने देखिन्छ। र साथीहरू अब कहिलेदेखि कारोबारमा आउला भन्दाखेरि चाहिँ हाम्रो यो कम्पनी चाहिँ अब यो कारोबारमा आउने भनेको चाहिँ कार्तिकतिर चाहिँ यो कारोबारमा आउनेछ। सम्पूर्ण साथीहरूले चाहिँ यसको बारेमा फेरि पनि अपडेट माग्नुहुन्छ, माब्लिङ इनर्जी कतिसम्म पुग्ला, कहिलेदेखि कारोबार होला। मैले हजुरहरूलाई भनेको छु कार्तिकको 1 गतेभन्दा यता कुनै पनि यसको बारेमा तपाईँले भिडियो हेर्नु पर्दैन, किन भन्दाखेरि चाहिँ नेप्सेमा चाहिँ जुन पनि कम्पनीहरू लिस्टिङ हुन निकै समय लाग्छ, डिम्याटमा आउनु पर्यो, त्यस पछाडि तपाईँहरूको सिडिएससीमा दर्ता हुनु पर्यो, नेप्सेमा लिस्टिङ हुनु पर्यो, विभिन्न कामहरू हुन्छ होइन। त्यो कारणले गर्दाखेरि सबै प्रक्रिया पुरा आउँदाखेरि ढिलो हुन्छ। जति पनि साथीहरूलाई परेको छ सबैजनाले चाहिँ यो कम्पनीको सेयर पर्नेहरूलाई सजिलो ज्ञान युट्युब च्यानलको तर्फबाट शुभकामना छ। कतिजनाले चाहिँ कति किता आवेदन दिनुभएको थियो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मैले चाहिँ 10वटाबाट आवेदन दिएको थिएँ, मलाई 10वटामा चाहिँ कुनै पनि सेयर परेको छैन साथीहरू। आज म एकदमै निराश छु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।